त्यहाँ हो के। इन्डियामा ट्रेनिङ गर्दैमा के बिग्रिँदैन के। नेपालको सबै पत्रकारलाई इन्डियामै ट्रेनिङ गराउनुपर्छ, तिनलाई त्यो आज तकको जस्तो पत्रकार बनाउन सक्नुपर्छ, त्यहाँको जस्तो एङ्कर बनाउन सक्नुपर्छ।
आज तक त ऋषि धमलाभन्दा खराब छ हो। आज तक इन्डियन टेलिभिजन त ऋषि धमलाभन्दा फेरि।
अर्को नि छ नि एनडिटिभी भन्ने।
ए तपाईँको त्यो इन्डियन टेलिभिजन त ऋषि धमलाका बाउ। नेपालको त्यो अस्तिको आन्दोलन सन्दोलन कसरी प्रेजेन्ट गरे अब त्यो के त्यो छैन तुइसित नयाँ 9 मन्जिलको इमारत।
अर्णव गोस्वामी भन्ने मान्छे छ एउटा, त्यो अर्णव गोस्वामी हो कवाड नम्बर 1।
त्यो गोस्वामी भन्ने छ एकजना छ।
त्यो 72 सालमा भूकम्प गएको बेला 9 मन्जिलकी इमारत गिरा भन्दै दियो। अनि फोटो देखाएको मलेसियातिर कता बिल्डिङ देखाएर धरहरा गिरो भने 9 मन्जिलका इमारत गिरा नेपालमा यही छ उही छ भनेर कहाँको बिल्डिङ देखाइरहेको थियो। त्यो त नि
अहिले यो राजाको के देखाएको छ, राजा आगे नेपालमै भनेर मैले त्यो धेरै हेर्दिनँ क्या त्यो आज तक भन्ने।
नेपालमा राजतन्त्र के लिए हुआ कडा प्रदर्शन आएगा राजतन्त्र भन्दै दुई चार दिन त यिनीहरूलाई मसला भयो। फेरि त्यो अहिले इस्यु यस्तो के पहिला हौसिएर
इन्डियामा मिडिया भन्दा पनि त्यो बरु स्वतन्त्र नै ठिक छन् के। त्यो एनडिटिभीको त रविश कुमार भन्ने त्यो छ, त्यो
होइन, यसो भयो कि एलेक्स सर, पहिला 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 टेलिभिजनको एउटा लहरमा सबै हौसे होइन, सबै हौसेर 24/7 न्युजै दिने हो। अब छैन नि त, वर्ल्डकै हिसाबले पनि त कहाँ समाचार त्यसरी उत्पादन हुन्छ र होइन। त्यत्रो महत्त्वपूर्ण इभेन्ट पनि घट्या हुँदैन। अनि त्यो एउटै न्युज रिपिटेडली दिनुपर्छ। अनि कसरी टाइम किल गर्ने भन्ने हुँदो रहेछ। त्यसपछि अनि कुनै इस्युलाई तन्काई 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 देखिए ये ऐश्वर्या रायलाई काटा हुआ कुत्ता, यसका पुछ देखिए, गौर से देखिए, ऐसे जा रहा था ब्रेक के बाद भनेको छ, फेरि आएछ। त्यस्तो तरिकाले लम्बाउन उस लम्बाउन मसला गर्न हेतु।
इन्डियाको मिडियामा फेरि धेरै
24/7 होइन, सबै यो आज तकहरू, आज तक जुन बेला 24/7 चल्छ होइन, 24 hours a day 7 days a week, जुन बेला खोले पनि चल्छ होइन आज तक।
त्यो हिन्दू मुस्लिम धेरै गर्छन् कि। त्यो यस्तो हुन्छ कि आज तकमा के हो भने त्यो प्रोग्रामहरू रिपिटेड हुँदो रहेछन् होइन। अनि अब हाम्रो कमल सरले भनेको कुरा ठिक हो, अब न्युज नै नहुने त होइन संसारमा।
ए।
अब उता इन्डोनेसिया संसारभरि हजारौँ न्युज हुन्छन्, तर म नेपालमा बसिरहेको मान्छेलाई इन्डोनेसियामा सानो एक्सिडेन्ट बाइक एक्सिडेन्ट भयो, मान्छेले घर चोर्यो अथवा भनौँ न त्यो सानोतिनो त्यस्तो न्युजको मलाई हामीलाई के मतलब भयो, अथवा उहाँका वडाका ती साना साना न्युज भनौँ न, त्यो आफूलाई एउटा कन्सर्न हुने टाइपको न्युज नै अलिक थोरै हुन्छन् कि कन्टेन्ट चाहिँ, अनि त्यसलाई रिपिट गरे गरे गर्दो रहेछन् कि।
15 तपाईँको त ब्लक लिस्टमा कोही छ भने खुलाउनु त, तपाईँको झुकेर कोही ब्लक लिस्टमा छ कि एकछिन हेर्नु त खुसुक्क।
कस्तो मेरो?
15 सरको
ए मेरो त एउटा पनि छैन। तर त्यो रविश कुमार भन्नेको चाहिँ खुब हेर्छ नै मान्छेले, हेर्दो रहेछ नै त्यो। अब ऊ युट्युबर हो होइन, पहिला एनडिटिभीमा थियो, एनडिटिभीले सरकारको विरुद्धमा बोलेको बोलेको गर्ने के गर्ने त भनेर उता त्यो अडानीले एनडिटिभीको मेजोरिटी सेयरै किनिदिएछ, अनि फिनिस, साथीले एनडिटिभी छोड्यो।
त्यहाँ दुई चारजना एडिटरहरूसँग कुरा गर्दाखेरि उनीहरूले के डाइरेक्टली के भन्दाखेरि अब किन तपाईँहरू चाहिँ नि गोदी मिडिया भनेर आरोप पनि छ, तपाईँहरूले किन यस्तो गभर्मेन्टको सपोर्ट गरेको भन्दाखेरि अरे भाइ रिस्क क्या लेना यसमा, ओ नाफा हो रहा है, फाइदा आ रहा है, त्यो रिस्क क्यों लेना, हमको जोखिम मोलना नहीं बिजनेस है भनेर दिए। अब हामीलाई विरोध गर्ने मधेसी सिगुरी खेलेर मिडिया बन्द गर्नु छैन, हामीलाई प्रोफेसन चलाउनु छ। अब नाफा यसमा विज्ञापन घुमिफिरी आउँछ। हामीलाई धेरै चाहिँ नि वाद विवाद गरेर यहाँ सिगुरी खेलेर हुनेवाला केही छैन। त्यो संस्थापन पक्षको न्युज खोज्यो, संस्थापन पक्षको न्युज खोज्यो सकिन्न। त्यस कारणले गर्दाखेरि खासै धेरै विरोध नि गर्दैनौँ भने अनि विपक्षी बिनाको पत्रकारिता हुन्छ त भन्दाखेरि पनि अब त्यो अहिले पत्रकारिता त्यो एबिसीको नर्म्समा भएर ल होइन। पहिला त अब नेपोलियन बोनापार्टले भने जस्तो मलाई चाहिँ 4000 सेनाभन्दा 4वटा विपक्षी न्युज पेपरसित डर लाग्छ भनेको अवस्था त अहिले कहाँ छ र? सबै चाकरी गर्नेमा त अहिले त बिजनेस हो नि। जसरी कोको कोलाले कोको उत्पादन गर्छ, पत्रकारिताले पनि कन्टेन्ट उत्पादन गरेर बेच्ने हो, त्यही बिक्री आधारमा विज्ञापन पाएर सस्टेन हुने हो। यो त बिजनेस भएपछि प्रोफेसनलिजमको कुरा, त्यो थ्योरीको कुराहरू त अब सिद्धिए के। त्यस कारणले गर्दा जसो गरे पनि अहिलेको पत्रकारिता
जे होस्, पोर्टफोलियो बढेपछि मान्छेको बोली पनि फुट्दो रहेछ भन्ने कुरो बुझियो।
अहिले त्यस्तो होइन, अन्तै थिएँ म।
तपाईँको माइक्रो भेटिएन बुटौलिया, म नत्र तपाईँको माइक्रो चढेर आउँथेँ।
जडीबुटीमा छ, जडीबुटीमा छ।
कहाँबाट आयो त्यसरी?
त्यहाँ गइसक्यो त आज हाम्रो गाडी, त्यहीँ सुत्छ रातभरि। अनि यो मेरो डिपीमा भएको टी सर्ट चाहिँ राष्ट्रिय पोसाक घोषणा गरियोस्, मेरो चाहिँ विनम्र अनुरोध छ यो नेपाल सरकार।
आज हेर्नुहोस् गभर्नर भन्नु पऱ्यो, रातभरि यहाँ जसरी भए पनि गभर्नर नियुक्ति दिउँ। भोलि आएन भोलि 2 दिन त सर्किट लाऊँ न कम्तीमा, ब्रोकरको पैसा तिर्न सक्यो बाँकी।
चिन्नुभयो कमलजी यो मेरो टी सर्ट?
चिने नि, चिने नि।
चिन्नुभयो कि भएन टी सर्ट? के हो शान्त हुनुभयो त यार, एन्सरै पाइएन तपाईँको।
दुर्गा प्रसाई हो कि जस्तो लाग्यो।
हो, दुर्गा प्रसाईको टी सर्ट हो यो। यो पोसाकलाई चाहिँ राष्ट्रिय पोसाक घोषणा गरियोस् सरकार, मेरो माग छ।
कारण।
त्यस दिन प्रकाश, त्यही दिन दुर्गा दाजुले, त्यही दिन दुर्गा,
अब कारण भनेको दुर्गा प्रसाईले यो टी सर्ट लाएर चाहिँ आन्दोलन गरेर।
होइन, त्यही दिन दुर्गा बरु त्यो रविन्द्र मिश्र जस्तो जेल गएको भए बुढाको अलिकति इज्जत रहन्थ्यो। बुढाले पुरै पकेटमार शैलीमा भागेपछि चाहिँ भएको इज्जत कचाकुची पारेर फालो त्यो। हाम्रो अविनाश
कुरो के थियो अरे मनोमजी, के थियो अरे?
भाइलाई पनि लिएर गयो क्या हो आन्दोलनले।
म एकछिन उत्तर
अविनाश भाइलाई पनि जेल हाले कि के हो, बोल्न छोड्यो, कहाँ गयो केटो?
होइन, अविनाश भाइको ब्रदर जुन उसको रवि दाई हाइहाईको अवस्थाको, मलाई अविनाश ब्रदर भन्दा नि रवि दाई हाइहाईको अवस्था, उनका वक्तव्यहरू सुन्न मन लाग्थ्यो। खोइ लेटेस्ट त आएकै छैन त। हाम्रो पत्रकारहरू नि के हुनुभयो हो, चाहिने ठाउँमा चाहिँ ल्याउनु न, नचाहिने नचाहिने अब यस्ता यस्ता अनेक अनेक चाहिँ ल्याउनुहुन्छ। त्यो कहाँको त्यो अस्तिका ती उसका त्यो के दुर्गा के प्रसाई त्यस्ता त्यस्ताको ल्याउनु चाहिँ हुँदैन खालको मान्छेको चाहिँ ल्याउनु चाहिँ खुर्को व्यापार गरेर आफ्नो व्यापार त्यत्रो बिएनसी कलेज मेडिकल कलेज त्यत्रो करोड अरब लगानी गरेर चिल आफ्नो he doesn't know what is his priority. आफ्नो त्यो व्यापार व्यवसाय बन्द छोडेर he focus on other activities which he doesn't know to do it correctly. पोलिटिक्समा he is not fit, like I am not fit. म पनि फिट छैन पोलिटिक्समा, किन भन्दा म छुचु छु, he is also छुचो, he is also छुचो।
तपाईँमा त जिग्रा छैन कि जिग्रा त हिम्मत चाहिन्छ, आन्दोलन गर्नुपर्छ, लाठी खानुपर्छ, त्यो ब्याक साइडमा बसेर त्यो आन्दोलन गर्न सकिन्छ र जिग्रा भए मान्छे पो राजनीतिमा जाने हो त, मान्नु पऱ्यो।
ए मैले त आएँ म त हजुर ल ल राख न ल
त्यो बुढो सालमा त्यो दिपक भन्ने मान्छे त्यो मकवानपुरको सांसद कति तगडा खायो त जुङ्गा मठारेर।
ओके। कुरो भने त्यो हो नि होइन।
बोली त त्यो Surya Thapa
I stop here, I stop here for now. एकछिन यसो यता you guys continue, I stop here.
okay, मेरो एउटा प्रश्न छ, यो बिएचएल भन्ने आज किन्नेले चाहिँ टोपी लायो कि कमायो?
म यसमा असम्बन्धित मान्छे हो। I declare, यो डिस्क्लेमर, म बिएचएलसँग असम्बन्धित मान्छे हो।
टोपी लायो कि कमायो, यति कुरा भन्नुभयो।
फिनिस, I stop मेरो एकछिन।
अरू कसैले भन्नु पर्यो, बिएचएल किन्ने मान्छे आज धेरैले किनेको छ, किन्ने मान्छेले टोपी लायो कि कमायो?
टोपी आइरन गरेको टोपी, प्रेस स्त्री गरेको टोपी, स्त्री प्रेस भन्छन्, आइरन भन्छन् होइन। You understand what I mean? ल म I stop here.
Prakash दाई त अब स्टप हुनै पर्दैन, तपाईँको कम्पनी त मालामाल भएको छ, पैसो पैसो छापेको छ।
हेर्नु अरुणजी, अब तपाईँको पनि त मालामाल, तपाईँको त्यो माइक्रोबस I really love क्या, I love driving. म त्यो माइक्रोबस लिएर म एक पैसा लिन हेर्नु अरुणजी, म चलाइदिन्छु, तर मलाई ड्राइभर म सुट टाई लाएर टक्क कोट सोट टाई साई लाएर बसेको हुन्छु।
तपाईँको एफको लाइसेन्स छ?
हजुर
एफको लाइसेन्स छ?
के को
एफ
के हो एप भने? ए एबी ए।
तपाईँको कार कुदाउँदाखेरि बीको लाइसेन्स हुन्छ, यो इभी कुदाउन एफको लाइसेन्स चाहिन्छ। मिनी बसको लाइसेन्स एफ क्याटेगोरी।
त्यो छैन, त्यो छैन, त्यो म त्यस्ता ट्रायल मैले कतिवटा पास गरिदिन्छु।
अनि कसरी कुदाउनु पाउनु त? कसरी कुदाउनु
मलाई धरहराको टुप्पोमा म पुरा उ गर्न सक्छु।
जानु नि त, ट्रायल पास गर्नु अनि मात्रै कुदाउन पाइन्छ, नभए कुदाउन पाइँदैन।
हेर्नुहोस् अरुणजी, मैले माइक्रोबस मानिलिउँ, मैले ठुलो कार किनेँ, माइक्रोबस जस्तै कार ठुलोवाला कार किनेँ भने what do think, मैले चलाउनु पाउन्न?
हुन त नि प्रकाश दा, यो इभी भनेको त केटाकेटीले पनि चलाउन सक्छन् हेर्नुहोस्, किनभने एउटा हात र एउटा खुट्टा भयो भने इनफ, ह्यान्डल घुमाउनु मात्रै पर्छ, अरू केही घुमाउनु पर्दैन, ब्रेक लगाउनु पऱ्यो, सक्यो। तर पनि लाइसेन्स चाहिँ एफको चाहियो।
ए ल, जम्मा त्यो गियर सेयर हुँदैन, गियर सेयर म सक्दिनँ त्यसो भए। मलाई त एक नम्बर दुई नम्बर तिन
एउटा एक्सिलेटर मात्रै हुन्छ, सुइँ दबायो, दबाउन्जेल कुद्यो, दबाउनु छोड्यो भने रोकियो, अनि ह्यान्डल हुन्छ, दायाँ बायाँ घुमायो, सक्यो, त्यति त हो, केही छैन,
हैट, त्यो त भएन, त्यो फिनिस, त्यो म सक्दिनँ, म सक्दिनँ अरुणजी, I'm sorry. म साउको साथी बनेर यसो छेउमा के त्यो विन्डोतिर तपाईँले साउ बन्नु बस्नुहोस्, म साउको साथी बनेर यतापट्टि त्यो ड्राइभरको गियर चेन्जतिर यसो कुच्चिएर बसौँला।
इजिली त्यो केही छैन त्यो। फ्रन्ट सिट, तपाईँलाई फ्रन्ट सिटमा राखेर।
तर काठमाडौँ आउनु पऱ्यो क्या त्यो गाडी।
आज काठमाडौँमा छ त अहिले,
अनि तपाईँ किन आउनु भएन त? के हो, what is this?
म त आइनँ, अब
तपाईँलाई भाडा माग्यो त्यो कन्डक्टरले, खलासीले भाडा माग्यो
कुनै दिन फुर्सदमा आउला।
तपाईँलाई? त्यो खलासीले भाडा माग्यो? तपाईँ साउ नै हो त्यसको भाडा माग्यो त्यो खलासीले?
अहिले त म सेयर बजारमा फोकस छु नि त, म अब आउँदिनँ गाडीमा, कुनै दिन आउँछु।
कुरो यो त भएन नि त। अब तपाईँ यस्तो धेरै चञ्चल नहुनु न अरुणजी। अब तपाईँले उता फोकस गरेपछि focus there, establish that business. Mizu travel भन्ने नेपालमा के हो ट्राभल, यो माइक्रोबसको ब्रान्ड भनेको मिजु ट्राभल भनेपछि जहाँ गए नि पुग्छ, कुरा मिल्छ भन्ने त्यो डेभलप that.
यो अहिलेलाई त ड्राइभरहरूलाई खुसी बनाउनको लागि यो नामाकरण गरिएको हो कि भविष्यमा नाम नेप्से ट्राभल हुन्छ। ड्राइभरहरूलाई खुसी बनाएर प्रफिट बुकिङ त गर्नु पऱ्यो नि त त्यहाँबाट, त्यही भएर अहिले चाहिँ मिजु ट्राभल भएको हो, उनीहरूको आफ्नै ब्रान्ड भयो त्यो, उनीहरूलाई छोडिदिएको जेसुकै गरी खाओ भनेर। नाम चेन्ज गर्नु कुनै ठुलो कुरो
Everybody who has the BYD नेप्सेमा सम्बन्धित मान्छे सबै रेगुलेटर, पोलिसी सबैजना चाहिँ मुभमेन्ट चाहिँ रिजर्भको केसमा त्यो माइक्रोबस हुन्छ भने तपाईँले त्यसरी त्यसलाई मार्केट सेगमेन्ट गर्नुभयो होइन, that is okay, that is fine, that will be your unique selling proposition कि अल जुन नेप्सेमा इन्भल्भ भएका मान्छेहरूले कतै रिजर्भ गर्नु पर्यो भने यो गाडी चाहिँ यहाँ छ भन्ने चाहिँ तपाईँको आफ्नो प्रपोजिसनहरू राख्नु भएको छ।
होइन। नाम त नेप्से हो होइन, नाम नेप्से हुन्छ भविष्यमा, तर अब चढ्न त जो पनि चढिहाल्छ नि त्यो नेप्सेमै काम गर्ने मान्छे चढ्नुपर्छ भन्ने त छैन।
हो अनि हो,
एकदम एकदम, जो पनि चढ्न पाउनु।
मेरो अहिले नै म हिजै म नेप्से ट्राभल नाम राख्थेँ होइन, मेरो मात्रै भएको भए चाहिँ, तर अब मैले आफ्नो पार्टनर, बिजनेस पार्टनरहरू अरूलाई पनि खुसी बनाउनु पऱ्यो, ड्राइभरलाई।
तर नेप्से ट्राभल चाहिँ सुहाउँदैन है, तपाईँको स्टप लस ट्राभल राख्नुहोस्।
स्टप लस चाहिँ गाडीमा हुँदैन, किन भन्दाखेरि एभ्री डे प्रफिट बुकिङ मात्रै हुन्छ।
होइन होइन हुँदैन, हुँदैन, स्टप लस हुँदैन, यो त्यो हुँदैन, हुँदैन, स्टप
नाम
सेयर मार्केटमा पो स्टप लस हुन्छ, गाडीमा त स्टप लस हुँदैन।
नो हुँदैन, त्यो भएन, त्यो हुँदैन, त्यो हुँदैन।
ट्राभलको नाम
पुरै
स्टप लस
भन्न खोजेको
100%।
भने त्यो त एक्सिडेन्ट पर्नेबाट बचाउने भने बुझिन्छ त्यो उसमा माइक्रोबसमा त्यस्तो हुँदैन, एक्सिडेन्ट नै पर्दैन हाम्रो गाडी।
तपाईँले।
तपाईँले यसको म सोध्छु के नाम राख्नुपर्छ, किन चाहिँ हाम्रो कम्पनी हामीले युज गर्ने प्रडक्टको नाम किन चाहिँ सेन्सोडाइन भयो, किन कोलगेट भयो, दिमाग त्यहाँ हुनु। त्यसरी नै तपाईँले चढ्ने माइक, हामीले चढ्ने माइक्रो, हामीले चढ्ने bus Chitwan tiger night bus हो कि चितवन टाइगरले जसरी दुईटा माइक्रो बस, दुईटा बस किनेर अहिले देशभरि उसको 86वटा बस छ, चल्छ, 86वटा चितवन टाइगर। किन भन्दा उनले नाइट सर्भिसमा, नाइट बस सर्भिसमा ब्रान्ड इस्टाब्लिस गर्यो। जसरी चाहिँ हाम्रो उसले गरेछ, यो क्लिनिक प्लस स्याम्पूले गरेछ, इस्टाब्लिस गर्यो। नेपाली महिलाहरूलाई क्लिनिक प्लस स्याम्पू नै चाहिने के हो? त्यो कालो बनाउने, कपाल कालो बनाउने, बुढी भएपछि के कालो हुने हो? कुरो के हो अरुणजी? डाई युज गर्नुपर्छ होइन, स्याम्पूले कालो।
के अरे म यहाँ सेयर यो नेप्से यो के भन्छ क्लब हाउसमा आएपछि चाहिँ खालि गाडीकै मात्रै प्रचार प्रसार भयो। हेर्नुहोस् प्रकाश भाइ, सेयर बजारको कुरा गरौँ भनौँ, अहिले घुमाइफिराइ गाडीमै पुऱ्याउँछन्।
ओ ल त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँलाई म गाडीबाट चिन्दिनँ, मैले नेप्सेबाटै चिन्छु। गाडीबाट चिन्दिनँ, नेप्सेबाटै चिन्छु।
जिन्दगीको एउटा समयमा चाहिँ सेयर बजारमा लागियो होइन, अब यसबाट उँभो लाग्ने देखिएन, त्यसले गर्दाखेरि कतै यताबाट पो हुन्छ कि भनेर उतातिर कोसिस गरियो, त्यहाँबाट पनि भएन छैन अर्को केहीतिर कोसिस गरौँला फेरि, के छ र जिन्दगीमा।
ल अरुण सरलाई अरुण सर, तपाईँलाई चाहिँ फाइदाको कुरा चाहिँ भएन। हेर्नुहोस्, आयल निगमले चाहिँ पेट्रोलियम पदार्थको 3 रुपियाँ मूल्य घटाएछ है।
यो आयल निगमले अब जहिले पनि मूल्य घटाउँछ, किन भन्दाखेरि विश्वभरिमै इलेक्ट्रिक गाडीको डिमान्ड बढी छ, नेपालमा पनि धेरै इभीहरू चलिरहेछ, कार पर्सनल कारदेखि लिएर पिकअप ट्रकहरू होइन, पिकअपहरू सब इभीमा अहिले कन्भर्ट भइरहेछ।
तपाईँको चाहिँ इलेक्ट्रिक गाडी रहेछ।
लोकल कुद्ने म्याजिक भ्यान सुद्धा पनि इभीमा कन्भर्ट भइरहेछ। त्यसले गर्दाखेरि अब डिमान्ड चाहिँ एकदम कम छ, यो डिजल पेट्रोलहरूको डिमान्ड एकदम कम छ, पेट्रोलियम पदार्थको मूल्य घट्न सक्छ।
के बोले क्या अरुण सर, के बोले?
अस्ति भर्खर पनि घटाएको थियो, कतिचोटि घटाएछ।
पेट्रोलले चढ्ने गाडी कम भएर पेट्रोलको मूल्य घट्यो भन्नु त अस्ति कसले?
पेट्रोलको मूल्य त अहिले त घट्छ नै। अब पेट्रोलको त घट्छ, तर डाम्नाहरूले पेट्रोलियम त्यो गाडी 5 रुपियाँ महँगै भने मगाउँछन्, तर चाहिँ भाडा महँगो घटाएनन्, सार्वजनिक यातायातमा रोकियो।
गभर्नरकै विषयमा केपीले पेलो भनेर गगनहरू बोलेको रहेछन्। सरकार ढल्न लाग्यो भनेर बचाउनको लागि आज मन्त्रिपरिषदको बैठक बसेको रहेछ हैन?
महत्त्वपूर्ण नियुक्ति आजै गर्ने भन्ने हल्ला थियो।
गर्छन् गर्छन्, नगरी नहुने भइसकेछ अनि भित्रभित्रै। अनि आजैबाट सरकार परिवर्तन हुन्छ भन्ने हल्ला पनि समाप्त हुने अरे।
यो चाहिँ बढी भयो क्या, सरकार परिवर्तन भनेर कसले भन्यो?
सरकारमा सुपर ग्लु लगायो अरे,
Who said that?
Super glue लगायो अरे, अब टाँसिएको हामी change हुँदैन भन्छ कि।
Bring him to in front of me.
My single रौँ अल्सो not हर्लिङ भनेर केपीले दिइसक्यो त।
हो त, कुरा त्यही त हो नि। Bring him in front of me. सरकार परिवर्तन हुन्छ भने मान्छेलाई ब्रिङ हिम, जो जस्तो अवस्थामा छ सोही अवस्थामा ल्याउनु मेरो अगाडि।
सरकार परिवर्तन भन्दा नि 15 मिनटको नियम चाहिँ परिवर्तन गरेको चित्त बुझेन। हेर्नुहोस्, मेरो कम्पनीको भाउ सर्लगै 5 रुपियाँ माथि थियो, तर अहिले हेर्छु भन्दाखेरि 5 रुपियाँ तल छ। यस्तो नै हुन्छ कहीँ।
त्यो 15 मिनट त अस्ति हाम्रो डिस्कसन भइसकेन, त्यो मैले
साह्रै अक्किलो भयो त्यो त। मैले पोर्टफोलियो बढेछ आज, यति किन हरियो भयो भनेर खुसी भएर चाहिँ टोयलेट गएर आउँछु भन्दाखेरि यो आउँछ छैन, त्यस्तो नै हुन्छ।
डाइरेक्ट त्यसको त मैले त्यसको 15 मिनट र इनिसियल 15 मिनट जुन प्रि ओपनिङ भन्ने छैन,
यो विषयमा हाम्रा काकाले के के बोलेका थिए नि एकचोटि?
त्यो त प्रि ओपनको डिस्कसन भएको प्रकाश दाई, लास्टको 15 मिनटको कुरो भएको थिएन।
त्यो दुइटाको समेत संयुक्त आन्दोलन गरौँ। होइन, त्यो सुरुको 15 मिनट, सुरुको 15 मिनट चाहिँदैन क्या हामीलाई।
हाम्रा काकाले 15 मिनटको बारेमा के बोलेका थिए याद छ सबैलाई?
10:30देखि त्यो 11:45 चाहिँदैन। No need, no need. मैले अस्ति व्याख्या गरिसकेको छु यसको, फेरि I don't want to repeat it again.
सुरु प्रि होइन क्या, लास्टको भनेको।
सुरुको पनि लास्टको त 15 मिनट दुइटै अब संयुक्त आन्दोलन, जनमोर्चा, संयुक्त जनमोर्चा आन्दोलन।
हाम्रो उसले गर् हाम्रो गौतमजीहरू छ नि, हाम्रो गौतमजी केशव सरहरूको त्यो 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 क्या त्यो पार्टीले गर्छ, डाइरेक्ट कुरो त्यो पार्टीले गर्छ।
कतिवटा कम्पनीले ह्याप्पी एन्डिङ गर्थे झन् 15 मिनटमा लास्टमा।
22 साल लाग्यो, 21 सालमा जे भयो कुरो होइन, त्यस्तै हो प्रकाश सर। अब त्यत्रो नाफा नि भएको छ तपाईँको इन्भेस्टमेन्ट कम्पनीमा, अनि कहिले हो त हामीलाई गाडी चढाएर यसो चाहिँ नि डाँडा डाँडा घुम्ने होइन?
अनि अनि हेर्नु भन्नु न मनमोहजी, नामै मनमोहजी, इच्छा जाहेर गर्नुहोस्, मेरो नि इच्छा पलाउँछ नि। अहिले त वैशाखको
10 किताको 10 किताको पुत नाफा मात्रै फाल्दाखेरि नि केटाहरूलाई पुगेको, धेरै खाने होइन।
भातै खाएर त सकिँदैन होला नि त, मेरो पनि मासु भातै खाएर त सकिँदैन होला नि त मनमोहजी, मेरो पनि
त्यही भने।
मासु भात अब पानी लेकको पानी, लेकको पानी
रसुवागढी, अनि रसुवागढी त रसुवागढी
5% 10% भन्दा राम्रो हुन्छ क्या। ला पहरा पलाएको पानी, पहराको त्यो रसाएको पानी खुवाइदिए त हुन्छ होला नि, यो 5% 42% भन्दा राम्रो होला नि त।
अनि रसुवागढी ड्राई टेस्ट, त्यो रसुवागढी ड्राई टेस्ट भयो भनेको 6 महिना भयो बल्ल यति बेला आएर अनि उत्पादन सुरु भनेर आउँछ कि?
होइन, हामीले यो 5% 40% लेकको पानी खानुपर्छ। हेर्नु मनमोहजी, लेकको पानी भनेको पहरा रसाएर पहरा रसाउने भन्ने कुरो थाहा छ? पहरा भने what is पहरा, अन्डरस्ट्यान्ड? पहराबाट पानी रसाउँछ। हेर्नुहोस्, त्यो रसाएको पानीलाई एकत्रित गरेर
रुखबाट पानी आयो मान्छेको कतातिर होइन प्रकाश सर, कहाँ हो त्यो? रुखको जराबाट रुखको ठुटाबाट पानी आयो भने मान्छे गएर फेरि काँपेर हैरान छ, के हो त्यो? यो त नेप्सेमा काँपेकै थिए मान्छे गएर काँप्नु त्यो रुख छुन हुन्न, खुइ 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 काँपेर म देवी पनि हुँ, काली पनि हुँ, गरी पनि हुँ, पार्वती पनि हुँ।
मैले बुझिनँ, पाउनु है, तपाईँहरू कुरा गर्नु, म एकछिन यहाँ फेरि अर्को एउटा घरासी कुरो।
खरासी कुरै आइला दक्षिणा कति दिने भन्ने।
ठ्याक्कै कुरो के हो त कमल दाई? ठ्याक्कै यही हो भन्नुहोस् दाइ, ल ठ्याक्कै भन्नुहोस् है, यताउति नगर्नु, ठ्याक्कै यही हो भाइ भन्नुहोस् त कमल दाई।
हाम्रो ढुङ्गाना हो ज्ञान ढुङ्गाना।
के छ धर्का सासी दाई तपाईँको कुरा चाहिँ? अशोक दाई तपाईँ यो बोल्ने बेलामा चाहिँ गमक्क परेर नबस्नुहोस् है, खालि आयो अनि टोपी लायो अनि गमक्क परो बसो।
जो आए पनि
ल त सन्तोष दाई के हो खास कुरो?
भोलिको च्यालेन्ज के छ भन प्रफिट, भोलिको च्यालेन्ज के छ?
जो आए पनि बजार बढ्छ, मेरो कुरा यति हो।
1098 जीलाई त मैले आज फक्लकै पारिहालेँ हेर, सिधा कुरो। दिउँसै मैले चाहिँ नि अन the spot बजार चाहिँ नि 10 अङ्कले झारिदिएर 1098 फिनिस बनाएँ।
होइन, मान्छे नसकिन यसरी लागि परेका अन्ठान के अरे अरुण दाई,
प्रफिट भएको टार्गेट के छ भोलिको लागि?
भोलि पर्सिको टार्गेट म दिँदै दिँदिनँ कि दाइ। मैले तपाईँको 2930बाट बजार झरेपछि तपाईँलाई किनाको कहिले हो थाहा छ? 2690 रेगुलर तिनवटा क्यान्डल बनेपछि थर्ड क्यान्डलमा मैले किनाएको, त्यहाँबाट चाहिँ कन्फर्म भइसक्यो कि बजार।
त्यो 15 16वटा 15-16वटा रेड क्यान्डल भएपछि तिमीले किनाको हो, मलाई थाहा छ।
ए त्यो कुरा छैन दाइ, अहिलेको अबको च्यालेन्ज पनि छैन, अबको टार्गेट हो सिधै।
तिमीले भनेको च्यालेन्ज एकदम मिलेको भएर चाहिँ अनि किनाको त पनि थाहा छ मलाई।
अरुण दाइ अब हेर्नुहोस् दाइ, अब भनेको च्यालेन्ज छैन, अब भनेको सिधै टार्गेट हो। टार्गेट के हो भन्दा मेको लास्टमा 3200 प्लस, मेको अन्तिममा हामी 3200 माथि हुन्छौँ दाइ।
प्रफिट भाइ भोलि सर्किट लाउनु पर्यो क्या त्यसमा। के आज ल आज त गडबड गरिदियो के।
त्यो आजको जुन क्यान्डल छ नि दाइ, आजको जुन क्यान्डल छ नि, बायर सेलरको घमासान छ दाइ, हेर्नुहोस् न क्यान्डल बबाल छ दाइ, बबाल।
अँ अँ अँ
जहाँसम्म मलाई लाग्छ अब आज तपाईँको नेप्सेमा पनि अलिकति राम्रै कारोबार भएको छ होइन,
हो।
एउटा माथितिरै सस्टेन भएर बसिरहेको छ बजार।
कति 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 हजार किता राखेछौ?
मलाई त
50,000 राखेछौ?
दाइ मैले भने त मैले यो बजारमा कुनै पनि स्टक्सलाई 2 रुपियाँ माथि तल गर्न नसक्ने मान्छे हो भनेर बुझ्नुभयो कि नै कुरा?
होइन, 50,000 किता त राख्यो होला, मिनिमम पनि 50,000 राख्यो होला।
दाइ पहिलो कुरा के बुझ्नुहोस् भन्दा प्रफिट भाइले कुनै पनि स्टक्सलाई 1 रुपियाँ 2 रुपियाँ तलमाथि गराउन सक्ने ल्याकत राख्दैन, पहिला त्यो बुझ्नु पर्यो है।
त्यो त थाहा छ, त्यो त थाहा छ, त्यो त बुझेँ, त्यो त म पनि गर्न सक्दिनँ भनौँ न।
अँ हो, तर होइन, तर अशोक दाइले चाहिँ सक्नुहुन्छ।
त्यो 15 मिनटवाला नहुने हो भने 2-4 रुपियाँ 5-10 रुपियाँ तलमाथि गर्न सकिन्थ्यो। 15 मिनटवाला यो काण्ड आएपछि चाहिँ सकिँदैन।
होइन, पिङ खेलाउन त सक्छु, पिङ त खेलाउन सक्छु होइन, तर त्यो त्यहीँ गएर रोक्न गाह्रो हुन्छ। अनि मैले यतिकै इस्टिमेट, रफली इस्टिमेट गरेको, फेरि कसले फालिदियो या नफाल्नु न, यतिका जना छ धेरै।
अशोकजीले आज बिएचएल किन्नुभयो कि भएन? यति कुरा भन्नु।
किनेको हो मैले 500 किता किनेको टेस्टिङको लागि।
ए ए
भोलि चाहिँ डबल किन्छु, पर्सि चाहिँ अलि
बिएचएल आज मैले पनि किने हो, यो कस्तो हुन्छ? सरले 500 मात्रै
आज यहाँ
ठिक हुन्छ।
किन्नु भएछ, अलिक किने।
क्लब हाउसमा भयो कि सबैले किन्नु जस्तो लाग्छ मलाई।
लगभग सबले किने।
मैले पनि 200 किता जति चाहिँ किने हेर्नुहोस्।
हामीले किनेको छैन, हामीले किनेको छैन।
मैले जम्मा
हामी भोलि
हामीले त भोलि
2 मिनट बाँकी हुँदा मैले किने।
206मा किन्ने हो।
207मा किन्ने, हामी त 207 हो गौतमलाई 207।
ए हेर्दा हेर्दा हेर्दाखेरि अनि 2 मिनट हुँदा बाँकी हुँदा किने।
भोलि 200को आसपासमा किन्ने हो हामी फेरि।
210 मुनि किन्ने है, 210 मुनि।
हो, 207देखि 10 सम्ममा 20% किन्ने हो।
जसरी यो नयाँ आइपिओ सर्किटमा यस्तो बटन रेडी गरेर राख्छ, त्यसरी नयाँ
207मा, 207मा किन्ने हो है भोलि।
180, 180, 180मा आएपछि अनि सिद्धाउनु पर्छ।
हो।
मैले चाहिँ के सोचेको छु भने अब एक दुई दिन बजारमा त्यो बिएचएल घटे पनि होइन, त्यस पछाडि बिएचएलको राम्रो र्याली आउँछ र एक डेढ महिनामा चाहिँ कमसेकम 50%सम्म चाहिँ यसले दिन सक्छ भन्ने मेरो परिकल्पना हो। हेर्नुहोस्।
मैले प्रफिट भाइलाई एउटा सोधिरहेको थिएँ, त्यो 50,000 किता छ कि छैन यसो भन न, हिन्ट देऊ न अथवा मेसेज गर्नु वाट्सएपमा।
छैन दाइ, मेरो कुनै पनि अहिले एउटा स्टक्समा पुरै किता हालेर बसेको छैन दाइ। मसँग फाइनेन्स र ट्रेडिङको स्टक छैन, अरू सबै सेक्टरको लगभग बराबर तरिकाले चाहिँ इन्भेस्ट गरेर राखेको छु।
कति होला? 30,000 छ, 30,000 छ, 40,000 छ?
छैन दाइ, 30,000 किता पनि छैन दाइ।
त्यो हो चलिरहेकोमा, त्यो पनि छैन।
बिएचएल।
छैन छैन।
ए तेरिका,
मसित 10,000 किता छ दाइ। एचआइडिसिएल भन्नुभएको होइन?
हो त्यही।
त्यो कति 20-30 त राख्नु पऱ्यो नि होइन क्या अशोकजी?
मसित छ दाइ।
अँ
किनेपछि त 20-30 त राख्नु पऱ्यो नि।
तपाईँ जस्तो होइन नि त प्रकाश दाइ, तपाईँ जस्तो 2
10,000 किता, 10,000 किता त
मसँग त किनेकै
वर्ष 3 वर्ष चाहिँ
मिनिमम राख्नु पर्यो।
छैन, किनेकै छैन मैले त।
2 वर्ष 3 वर्ष होल्डिङ गर्छु भनेर अनि दुई चार दिनमै तपाईँको यताको उता उताको यता गर्ने मान्छे होइन नि त दाइ।
10,000 किता त मिनिमम राख्नु पर्यो।
दुई तिनवटा स्टक भन्दा तपाईँ खातै छैन प्रकाश दाइ, गफ मात्र हो तपाईँको।
तर अस्ति टपमा गएको बेला किने दाइ, म त 190मा किनिसकेर पनि 5% खाएँ भनेपछि लगभग 184-85को डब्लुसिसी छ मेरो।
मसँग त 172को पनि छ, 74को छ, 76को छ, आजको छ, अब छ छ। रोकिरह रोकिरह।
प्रकाश दाईको डिम्याटमा अहिले चारवटा त्यो अब थोरै थोरै किताको आइपिओ साइपिओ होलान्, कुनै चाहिँ अडलट बस्या होलान्, के होलान् आफ्नो ठाउँमा चाहिँ। यो प्रकाश दाईको तिनवटा चारवटा स्टक भन्दा पोर्टफोलियोमा कम्पनी नै छैन हेर्नुहोस्।
उहाँसँग भएको सबलाई थाहा छ नि, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एडिबिएल, जिबिएल, अनि त्यसपछि गएर अब के भन्ने एनआरएन, एचआरएल, सिएसडिसी अनि जिबिएल भने होइन, एडिबिएल थोरै, एसिबी, अनि अरू के छ। उहाँले जति प्रचार गर्नुहुन्छ सब सबलाई थाहा छ। अनि एमएसएलबी, अनि अरू के छ, अनि त्यसो एसकेबिबिएल, सब भन्दा हामी त सुन्दा सुन्दा सब याद होइन सर। प्रकाश सर यही हो होइन र? अलि अरू अरू थोरै थोरै त्यो खडखडै होला। प्रकाश सरले पनि आज हान्नुभयो होला के भन्ने बिएचएल, अनि मिठो खाएँ भनेर भन्नुहुन्छ कुनै दिन, भत्ता निस्क्यो भनेर होइन प्रकाश सर? कहाँ जानुभयो?
सन्जु बाबाको दिव्य ज्ञान छैन आज।
उहाँको आज होटल चलेकै छैन, एसकेबिबिएल चलेकै छैन, ब्याङ्क स्याङ्क चलेको छैन, चल्न चल्न खोज्छ बसिहाल्छ।
मलाई एकचोटि युनिलिभर किन्नु मन छ अशोकजी, कहिले किन्ने हो, कहाँ किन्ने हो, कतिमा किन्ने हो, कतिमा बेच्ने, यति भनिदिनु पऱ्यो।
यही किन्ने हो, यही रेट, यो रेटभन्दा तल आउँदै आएन, के गर्नु होला, आउँदै आएन।
अब मैले अब पुरै पोर्टफोलियो नै खाली गरेर गाडीतिर लागेको म होइन। अब पैसा त मसँग उब्रेको छ अहिले टन्नै, पुरै पैसा त लागेन।
तपाईँ खरखरे मान्छेलाई किन्नुभयो भने स्टप लस होला है सर।
अनि पुरै पैसा त मेरो लागेन, मसँग पैसा छ अहिले। अनि हानिदिउँ कि क्या हो युनिलिभर यसो 20-50 किता जस्तो पनि लाग्यो एकचोटि चाहिँ। फेरि के हो के हो
होइन, एचआइडिसिएल किन्नु न,
फसियो कि बा भनेर फेरि फसिएला कि भनेर चाहिँ फेरि
एचआइडिसिएल नकिन्नु, नकिन्नु, त्यो नकिन्नु, त्यो डिपोजिट गर्ने पैसा त्यो।
होइन अरुणजी, पैसा छ भने पछि होइन, यस्तो पैसा पछि पनि कमाइन्छ। जाउँ अहिले खरसाङतिर जाउँ ल, म यहाँबाट निकालेर आउँछु। तपाईँसँग छ होइन पैसा, म क्रेडिट निकालेर आउँछु। अनि त्यहाँबाट खरसाङ त अब सबै दार्जिलिङ खरसाङ त्यो कालिम्पोङ सब हानेर आउँदा पैसा भने पछि कमाइन्छ ल। जाऊ हानिदिउँ अरुण, पैसा छ भन्नुभयो
जानु सर, जानु, खरसाङ जानुहोस्, खरसाङ सिक्किम घुमेर आउनुहोस्।
खरसाङ कालिम्पोङ अनि त्यो उसमा पनि जाने के हाम्रो त्यो हाम्रो त्यहाँ क्यासिनो पनि छ एक ठाउँमा कुनमा
सिक्किम, सिपिङ, सिक्किम, सिक्किम,
क्रेटा
सिक्किम जानु पर्यो।
से
जाँदैन हो नि त, फेरि भारतले पर्मिसन दिँदैन नि तपाईँलाई जानलाई।
होइन, यहाँसम्म तपाईँको घरमा राख्ने।
त्यहाँ जानुभन्दा अगाडि प्रकाश दाइ तपाईँ
अरू को सर?
प्रकाश सर परिवर्तन दाईलाई बोलाऊ
होइन, बाघो
भट्ट र
अनि सोधौँ के उहाँलाई।
भन्दा पनि आमाको
दुईजनामा एकजना कन्फर्म हो क्या।
त्यही दुईजनै हो हुन चाहिँ।
देउ बाघो भन्दा पनि देउ आमाको चाहिँ निकटको हो,
दुइटै ठिक छ है, भट्ट पनि मान्छे गतिलो छ है।
देउ आमाको चाहिँ निकटको हो।
अनि परिवर्तनजीलाई बोलाऊ अनि सोधौँ के उहाँलाई आज।
तपाईँले को त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसानी पर्सनल लिएको हो तैँले?
बुढाको डाइले कहाँबाट आयो यहाँ? म चाहिँ खोजिरहेको बुढा कता छन् भनेर यहाँ डाइलेक आइसक्यो।
के हो यो विवेकजीको पारा चाहिँ के हो यो? एकैचोटि खतरा
कहाँ छ विवेकजी?
परिवर्तनजी त्यसरी होइन, परिवर्तनजी भन्ने के हो नि, kindly send your GPS location, I know what to do, understand?
हाम्रो हाम्रो प्रकाश दाइ
म त बुढा साँच्चीकै आएछन् कि क्या भनेर खोजेको त यार, कसले बोलाएको अहिले, कहाँ छ
मैले त्यही सोचेँ कि हाम्रो विवेक ब्रदरले
प्रकाश दाइ
Kindly send your
विवेकजी, कहाँ छन् खोइ?
डराउनु,
GPS location, you don't need to worry.
जे पायो त्यही पठाइदिनुहुन्छ।
यो कसले
प्रकाश दाइ डराउनु
फेरि एक चरण बजाउँ त, फेरि एक चरण बजाउँ।
डरायो तर विवेकजी
प्रकाश दाइ डराउनु भयो क्या?
होइन, परिवर्तन सर हो र भनेको यहाँ मैले खोजिरहेको
म डराउँछु, म डरायो भने सोचे
गौतमजी।
पुरै पुरै बजाउनुहोस् है, पुरै त्यो पुरै पुरै।
म त kindly send your GPS location, I'll be there in front of you in few minutes, in few minutes भन्ने हो।
तपाईँले को त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसानी पर्सनल लिएको हो तैँले?
ल अङ्ग्रेजीलाई मैले
प्रकाश दाई तपाईँलाई त घरैबाट उठाउने रे।
भनेपछि हाम्रो विवेकजीले त Prakash दाई, Prakash दाई,
kindly send your GPS location to me, I'll be there in front of you in few seconds, few minutes.
प्रकाश दाईलाई रोक्नु न हो।
Prakash दाई एकछिन रोक्नु न। हाम्रो विवेक सरले त रन्काइरहनु भयो रहेछ त। यो त कहिलेको के छ यो? विवेकजीसँग फेरि सबैसँगको रेकर्ड हुँदो रहेछ यार। विवेकजीसँग उहाँ फेरि बोल्नुहुन्न।
कुन दिन तपाईँको पनि बजाइदिनुहुन्छ विवेकजीले।
हाम्रो विवेक ब्रदर मार्केट मेकर हो है, हेर्नुहोस् उहाँले चाहिँ बोल्नुहुन्न काम।
अनि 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 मेरो हाँसो चाहिँ रेकर्ड गर्नुभयो कि भएन? सुनाउँछु भन्नुभएको थियो, रेकर्ड गर्छु भन्नुभयो थियो, सुनाउनुहोस् त छ भने।
आज सबको सुनाइदिनु, आज सब कसको के के छ सब सुनाइदिनु।
ए ल छैन नि, हाँस्नै छोड्नु।
डर आयो त यार अशोकजी, तपाईँ यार हाँस्नै छाड्ने अशोकजी।
अब चाहिँ रेकर्ड भयो सरको र अशोक सरको बल्ल रेकर्ड भयो अब।
बिबिसी उतार्नु परेदेखि हाँस्नै छोड्नु भयो।
बिबिसी उत्तार्नु परेदेखि हाँसो छोड्नु पर्यो है, कुरो के हो?
होइन, आज 50 किता फेरि दिएछ क्या बिबिसी, अनि लास्टमा मैले उठाइदिएन, मैले छोडिदिएँ, भोलि तल अझ दिइहाल्छ 58 नम्बरले, बेचारालाई म्यानेज गर्नुपर्छ मार्केट। 50 किता तल दियो, 10 किता माथि खायो, 50 किता तल दियो, प्रत्येक त्यो ड्रपमा मलाई दिइरहेको थियो कि म माथि माथि राखिरहेको थिएँ।
माथि माथि गएर माथि माथि गएर खाने, तपाईँ सिद्धिनु भयो। विवेकजी फेरि एकचोटि
होइन, म त मैले तल तल खाएको हो, माथि त मेरो खायो उसले।
राजनजीको नि रेकर्ड गरेर राख्नु है विवेकजी, मिस कस्तो मिस हुन्छ भोलि पर्सि राजनजीलाई, बुढा माथि आउँदैनन् अनि। राजनजीको केही छ विवेकजी? छ भने बजाउनु त।
राजनजी त यहाँ माथि भूत जस्तो बस्नुहुन्छ जस्तो
थोरै थोरै अलिकन थोरै लेको गुलेली हान्नलाई भन्ने चाहिँ डायलग चाहिँ त्यो कहाँ छ खोजेर रेकर्ड गरेर राख्नु है। थोरै अलिकन चाहिँ लिएको थियो यसो गुलेली हान्नलाई भनेर
अलिकन चाहिँ ठिक छ कि अलिकन देवीजीले भन्नु अहिले।
अलिकन।
अहिले हाइड्रोलाई सर आफैको।
अनि हाम्रो बिएसआरको कन्डिसनमा कन्डिसन छ कि छैन विवेकजी?
म यहाँ कन्डिसनै लाउँदिनँ।
कन्डिसन पे कन्डिसन भन्ने छ कि छैन?
बिएस सरको त 2-4 दिनलाई होइन, अब तपाईँ असार साउनको लागि भनेर यस्तो तरिकाले दिने खालको चाहियो।
अब मलमास आउनु लाग्यो, अब मलमास पनि आउनु लाग्यो क्यारे, बिएस सरलाई फुर्सदै फुर्सद छ नि।
त्यो त म प्राइभेटमा मात्र दिन्छु।
कहिले हो र मलाई?
परिवर्तन सरलाई सोध्नुपर्छ, मलमास ल्याउने त परिवर्तन सर हो।
मलवास नभए पनि साउने पानीले बिगार्छ नि कुरो।
साउनी पानी, त्यसपछि मलमास, बुढो ब्याचलरै हुने भयो फेरि।
साउनसम्म त ठिकै, साउनसम्म त ठिकै छ, साउनपछि चाहिँ फेरि हुनु पऱ्यो है।
यो
साउन त यतै ध्यान दिनु पऱ्यो नि त, मार्केट पुरा अचक्कैले बढ्या हुन्छ, यतै ध्यान दिनु पऱ्यो।
त्यही भनेको त मैले, साउनसम्म त यतै बिजी ठिकै छ होइन, त्यसपछि चाहिँ यो मलामा सलामा हिउँद बार्ने बर्खा बार्ने के के हुन्छ नि, के हुनु भयो।
ल हाम्रो गौतम सर।
पहिलाकै रहेछ यो।
यो त भर्खरको होला,
तर मलमास महिनामा चाहिँ मारवाडी समुदायहरू सेयर किन्दैन है। मलमासको महिना चाहिँ पुरै सुनसान हुन्छ मारवाडी समुदायबाट चाहिँ।
अहिले नि किनेको छैनन् नि, क्या बेच्ने मात्रै गर्छन् नि, खोइ किने।
होइन, बेच्ने पनि गर्दैन, किन्ने पनि गर्दैन। त्योभन्दा अगाडि नै उनीहरूले गर्नुपर्ने कार्यक्रम भन्नुहुन्छ हाम्रो स्यान्दाले, कार्यक्रम गरिसक्छन् कि त पछि कार्यक्रमलाई पेन्डिङ राख्छन्। मलमासमा चाहिँ खासै गर्दैनन् त्यति धेरै। अशोक दा अलिक अलिक ज्ञान छ कि यसको बारेमा? मलमासको महिना त्यति गर्दैन कार्यक्रम।
शुभारम्भ नगर्ने हो, अरू केले कन्टिन्यू गर्ने कार्यक्रम गर्छन्, केही नयाँ चिजको शुभारम्भ मात्रै नगर्ने हो।
के दसैँतिरको दसैँ पितृपक्षमा त अलिक खरिद बिक्री कम, पितृपक्षमा गर्दैनन्। मलमास कुन भन्नुभयो, म अलिक कन्फ्युज भएँ।
मलमासको महिना हुन्छ क्या, के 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 भयो भने मलमास हुन्छ क्या, खै के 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 हो त्यो मल।
पितृपक्षमा अलिक यिनीहरू काम गर्दैनन्, पितृपक्षमा दसैँभन्दा अगाडि।
अधिक अधिक महिना भन्छ क्या, 13 महिनाको चाहिँ महिना हुनेलाई मलमास भन्छ अरे वर्षभरि।
ए ओके ओके,
अहिले छैन अरे मलामा, अहिले मलामा छैन, त्यो दसैँ अगाडि।
दोमासमा काम गर्दैनन्।
हो हो हो, त्यही हो, दोमास मलमासको बिच।
अहिले मलामा छैन यो साल, त्यही भएर दसैँ तिहार अगाडि छ भन्ने सुनेको थिएँ मैले त।
ए एकछिन तर्साउनु न हो बिएसआरलाई, तपाईँहरू पनि यार सबै राज नखोल्नु न।
त्यहाँ
ढुक्क बनाइदिएको नि बिएसआरलाई।
त्यही त झन् सेयर कारोबार पनि हुँदैन, सेयरतिर पनि मतलब भएन भनेको।
ल मन्त्री परिषदको चाहिँ सुनाउँदै गर्नुहोस् है, के के आयो अपडेट गर्नु।
त्यसको लागि परिवर्तनजीलाई बोलाउनु पऱ्यो कि कहाँ जानुभयो?
मेरो लगानीले अलि अगाडि फोटो हाल्दै थियो त, जारी छ भयो धन्दै बैठक
ए अहिले पनि जारी छ?
हालिरहेको थियो 5-10 मिनट अगाडि।
ए त्यसो त वेट गर्नै पर्यो है। टिएमएस त रातिदेखि नै खोलेर राख्नुपर्छ यार, ब्याट्री स्याट्री गौतमजी कसले ब्याट्री चार्ज गर्नुहुन्छ सबै गर्नु होला है। भोलि आज त लाइन नै गएको थियो अफिसतिर ठ्याक्कै ट्रेनिङ गर्ने बेलामा।
लोड पनि गर्नुपर्ने होला नि त नि।
अशोक सर आजदेखि अर्डर गर्न मिल्दैन राति।
पेट्रोलमा फेरि 3 रुपियाँ घटेछ है पेट्रोलमा।
त्यही
के हो ग्यास चाहिँ नघटाएको हो क्या हो गौतम सर?
अघि नै आइसक्यो न्युज।
ग्यास नघटाएको हो,
ग्यास छैन, पेट्रोल डिजेल मट्टीतेल मात्रै छ।
पेट्रोल डिजल त।
भेहिकल चलाउन सस्तो पर्ने हो। ठिकै छ, 2-2% घटिरहेछ, 1-1.5% 2%। आइहाल्नु भयो परिवर्तनजी, आउनुभयो ल गुड। हामी उहाँलाई नै खोजिरहेको थियौँ के छ न्युज, को गभर्नर को बन्ने भए। ल दिइहाल्नुहोस् विवेकजी, यसो कास्टिङ दिइहाल्नुहोस् अनि उहाँले आफ्नो प्रवचन दिनुहुन्छ।
नमो शिवाय, नमो शिवाय। अनि के हो बिएस शर्माजी, तपाईँ चाहिँ यसरी चाहिँ बेपत्ता लापत्ता के हो?
नमः शिवाय।
कान्तिपुरै विज्ञापन निकाले तपाईँहरू त पढ्नुहुन्न क्यारे कान्तिपुर? हामी त विज्ञापन छाप्दै थियौँ मान्छे हराएको सूचनामा।
पत्रिका चाहिँ पढिनँ मैले, यी कान्तिपुर चाहिँ पढाएको थिएँ, देखाएको थिएँ मैले।
अघि त्यो अघि पर्सनल लिने मान्छेलाई थर्काएको चाहिँ सुनियो है मजाले।
तपाईँहरू पत्रिका पढ्नुहुन्न भन्ने चाहिँ थाहा भयो। के अरे एकदम ठिक छ।
अनि के छ परिवर्तन गुरु खबर?
तपाईँको मान्छे हराएको सूचनामा तपाईँको नाम थियो, तपाईँ अब कान्तिपुर नपर्ने पार्टी पर्नु भएछ। मलाई त्यो रात हेक्का भएन, के गर्ने? तपाईँले त्यो न्युज पढायो, म यतै छु भनेर आउनुहुन्थ्यो अलि अगाडि नै। दुर्भाग्य हाम्रो, दुर्भाग्य हाम्रो। ठिकै छ। अनि मैले तपाईँलाई एउटा मेसेज लेखेको थिएँ 12-15 दिन अगाडि, साह्रै एउटाले मलाई हैरान बनाएर त्यो बेलामा फुर्सद होला हेर्नु, बाँकी कुरो त्यस्तै हो। अनि तपाईँलाई चाहिँ नयाँ वर्षको शुभकामना हिजो आउनु भएन, अब आज दिएँ। अरू सबै साथीभाइलाई पनि बाँकी रहेका ज्ञात अज्ञात साथीभाइहरू कोही सुट्न छुट्न बाँच्नु भएको भए सबलाई नयाँ वर्षको शुभकामना
अनि परिवर्तन दाइ, भट्ट कस्तो हो?
है। हजुर,
भट्ट नल्याई भट्ट ल्याएन भने त दाइलाई भाउजूले छिर्नै नदिने रे घरमा, कुरो के हो?
तपाईँहरू चाहिँ अब बिहान एउटालाई गभर्नर बनाउनुहुन्छ, दिउँसो एउटालाई बनाउनुहुन्छ, बेलुका बजार बन्द भएपछि अर्कोलाई बनाउनुहुन्छ।
होइन यहाँ कन्फर्म त अब
आज चाहिँ को कोलाई बनाउनु भयो?
भट्ट चाहिँ कस्तो हो भन्नुहोस्,
मलाई म यति सोध्न आएँ कि आज चाहिँ गभर्नर को भयो भनेर। त गुणाकर भट्ट भन्ने हो उहाँले भनेको। अब हामी चाहिँ अब उसको डिग्री चाहिँ अब फेरि एकदम लोभलाग्दो छ।
कस्तो मान्छे हो दाइ? सर्वे कताबाट पढेर आयो भन्ने सुनेको थिएँ।
खै कता कता विदेशी युनिभर्सिटीकै डिग्री हो, मुद्रा अर्थशास्त्रका ज्ञाता, लोन सुपरिवेक्षण शाखाका चाहिँ प्रमुख, के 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 राष्ट्र ब्याङ्कतिर जागिरी हुन्।
थाइल्यान्ड पनि गएर आएका होलान्।
हुनसक्छ। अब त्यो 1,25,000 हुन्छ नि आजकल त मनमैजीजी, 1,25,000 प्याकेज आउँछ। थाइल्यान्ड जाब त अब जोइन जाने भइहाले, त्यसमा ठुलो कुरो भएन एकदम।
भट्ट बजारका लागि, बजारका होइन, हामीलाई त अरू धेरै योग्यता सर्टिफिकेट हामीलाई चाहिएन, तिनले हामीलाई पेस गर्ने होइन।
त्यसमा चाहिँ
बजारका लागि पनि अहिले अब अहिले त्यही कार्यकारी निर्देशक भएको हुनाले बेला बेला अन्तर्वार्ता दिइरहन्छन् होइन।
छैन।
अब
यस्तो हो। यसमा चाहिँ मेरो यो एउटा एक लाइनको मेरो यसमा स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि, हामी सेयर बजारबाट सोचेको भनेदेखि मैले मनमैजीजी नै गभर्नर हुनुभयो भने पनि एकपल्ट बुलाउँछ, गौतमजी भए पनि बोलाउँछ, अब बिआसजीलाई नै गभर्नर बनाइदिए पनि एकपल्ट बोलाउने हो।
पोजिटिभ हुन् कि नेगेटिभ हुन्?
हामीले एउटा बुल खाने हो।
त्यो चाहिँ कन्फर्म हो दाइ।
जतिसुकै काबिल मान्छे भए पनि, जतिसुकै काबिल मान्छे आए पनि होइन, हामी तिनजना मध्ये तपाईँ मैले नाम लिएका तिनजना मध्ये तपाईँहरू सबै काबिलै हुनुहुन्छ, त्यसमा चाहिँ जो भए पनि एउटा बुल खाने हो हामी लगानी गर्दाले। अब अन्य बजारको हिसाबले भन्दाखेरि चाहिँ अब अहिलेलाई अब त्यो भट्ट र ढुङ्गाना भनेको मैले चाहिँ ढुङ्गाना एक नम्बरमा, भट्ट दुई नम्बरमा भन्ने कुरोमा म चाहिँ ढुङ्गाना ज्ञानेन्द्र प्रसाद ढुङ्गाना भन्नेलाई रोज्छु। अरू कुरो त्यस्तै हो, किनकि यो नेपालमा अब ऊ चाहिँ अब ज्ञानेन्द्र प्रसाद ढुङ्गाना भनेको सिए हो, होइन
त्यो आइदियो त कायदा हुन्थ्यो नि दाइ, खै त्यही आउनु पर्ने हो, अहिलेको आवश्यकता त्यही नै
होइन
सिए अब
थियो।
परिवर्तनजी, मलाई त के लाग्छ भने जब कामु मुकर्रर गरिसकेको छ अहिले जस्तो अहिले हतारो छैन सरकारलाई, अहिले हतारो छैन सरकार, कामु मुकर्रर गरिसकेको छ, अहिलेलाई हतारो छैन।
त्यो 1-2 महिना जस्तो लम्बिन्छ भनौँ न। छैन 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 छैन
अब गऱ्यो भने it is well and good, गरेन भने नि त्यस्तो त्यो जुन ए गरेन ए सरकारले गभर्नर
छैन
काङ्ग्रेसलाई शङ्का भयो क्या दाजु, काङ्ग्रेसलाई, सहकर्मीलाई, अर्को पार्टीलाई शङ्का भयो, त्यही भएर कुरा निक्लिरह हो।
त छ नि त, आजको दिनमा छ नि त, होइन त्यस्तो हुँदैन।
होइन होइन होइन, त्यो हुँदैन, त्यस्तो हुँदैन
अब त्यो
होइन,
गौतमजी, होइन राजनीति
त्यस्तो हुँदैन।
कामुले रिभ्यू गर्न पाउँछ कि पाउँदैन?
नोइज मात्रै हो, पाउँदैन, नोइज हो त्यो।
पाउँछ नि,
ए रिभ्यू त गर्न पाइन्छ, पाइन्छ अरे है, पाइन्छ होइन अरे।
के फरक परेर कामु भए पनि रिभ्यू गर्न पाउँछ भने त।
तपाईँहरूलाई त फरक पर्दैन, अब तपाईँ हामीलाई त फरक पर्दैन क्या। हामी सेयर बजारलाई मात्रै आधार मान्ने हो भने मैले पिनाकीजीलाई बनायो, तपाईँ पिनाकीजी नै गभर्नर भए पनि एउटा बुल खाने हो क्या जसले पनि, त्यसमा टेन्सन लिनै पर्दैन। उहाँले के गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको कुरो हो, तर पनि एउटा बुल आउँछ उहाँ गभर्नर भएपछि। अब जो भयो भने त्यो भट्ट भयो नि आउने त्यो एउटा बुल हो, ज्ञानेन्द्र ढुङ्गाना भयो नि आउने एउटा बुल हो, अनि रघुराम रञ्जन भन्ने इन्डियाबाटै आएर नि गभर्नर नेपालमा बन्यो भने त्यो एउटै बुल ल्याउने हो भनेपछि हाम्रो तात्विक भिन्नता छैन।
परिवर्तनजी, एउटा सिम्पलेस्ट कुरा, कामुले हामीलाई सेयर बजारलाई चाहिने कुरा सबै चिज गर्न सक्छ, 100% गर्न सक्छ।
तर समग्र बजार हजुर सक्छ सर, 100% सक्छ।
सेयर बजारलाई फाइदा हुने चिज कामुको सहीले सबै चिज हुन सक्छ। Therefore there is a governor in Nepal, it is not vacant.
okay, हो
There is a governor, it is not vacant, it is there is governor.
हो
कामुको अहिले सरकारले अरू प्रायोरिटी छ नि, सरकारको प्रायोरिटी गभर्नर अरू धेरै ठुलो प्रायोरिटी छ सरकार।
हुन्छ, त्यही त मैले भन्न खोजेको त्यही नै हो प्रकाश सर। अब हामी सेयर बजारलाई मात्रै गरेर भन्ने हो भने चाहिँ जो भए पनि फरक पर्दैन, एउटा बुल खाने हो, आउँछ। अब समग्र नेपालकै अन्य क्षेत्रका बजारहरूलाई पनि आधार मान्ने हो भनेदेखि चाहिँ अब कस्ता मान्छे हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो बहस छलफल हुनसक्छ। तपाईँ हाम्रो बुताले नभ्याउन पनि सक्ला, तपाईँ हामी नियुक्ति भएर अब अर्को अर्को नियुक्ति हुँदाखेरि चाहिँ अब गतिलो सिएहरू नै अब गभर्नर हुने परम्परा बसिरहेको छ नेपालमा, अनि ज्ञानेन्द्र ढुङ्गाना नै कमजोर छैन भन्ने हो मैले, त्यति हो कुरो। ल अरू बाँकी कुरो तपाईँले फेरि वास्तविक गभर्नर हुन हैसियत भएको चाहिँ एकजना त्यो 17जनाको नाम सुरुको कालखण्डमा आएकोमा 17जनामा 17जना डेट एक्सपायर हुन्, काम छैन, यति हो कुरो चाहिँ।
भट्टजी कस्ता हुन्? भट्टजी कस्ता हुन्?
अब ती विदेशी युनिभर्सिटीका स्कलर हुन्, अब राष्ट्र ब्याङ्कमा पनि मुद्रा सुपरिवेक्षण शाखामा बसेर कतकता बसेर तिन चारवटा विभागमा बसेर आफ्नो काम गरेका मान्छे हुन्। अब त्यति चाहिँ छ उनको। अब तर उनीभन्दा अहिले काम गरिराखेकोमा अब सबै अलिकति बुझेका तल्लो लेभलबाट पनि बुझेकोमा चाहिँ ज्ञानेन्द्र ढुङ्गाना हो, ज्ञानेन्द्र ढुङ्गाना हो, उनी काम गरिराखेका छन् क्या, त्यति हो उनको प्लस पोइन्ट चाहिँ, त्यही हो भन्नु खोजेँ, यति हो। हामीले महाप्रसाद अधिकारी र ज्ञानेन्द्र ढुङ्गानाको योग्यताको तुलना गर्दा दुइटै उस्तै हुन्, त्यसमा कुनै दुई मत छैन।
होइन, जो आए पनि नाम जुन first list second list third list सब उस्तै हुन् के।
काम गरिराखेको हुनुपर्छ क्या प्रकाश सर। जस्तै तपाईँलाई अब तपाईँलाई स्वास्थ्य मन्त्रालयको अब फेरि नयाँ चाहिँ सरकारले नियुक्ति गर्ने डिजी भनौँ न, प्रमुख कार्यकारी औषधि विभागको बनाइदियो भने तपाईँले जागिर छोडेको त धेरै वर्ष भइसक्यो नि त, तपाईँकोबाट चाहिँ त्यो आउँदैन क्या प्रकाश सर, त्यो जुन ऊर्जा हुन्छ नि त्यो ऊर्जा कम भइसक्यो क्या।
हजुर
तपाईँ 5 वर्षसम्म सस्पेन्स भइसक्नु भयो क्या आफ्नो ऊबाट चाहिँ, त्यो ज्ञानबाट एकदम।
हो हो, अफकोर्स यस, अफकोर्स यस, हो।
त्यसको मतलब यो होइन कि तपाईँ जान्दै जान्नुहुन्न होइन कि, अब त्यो काम गरिराखेको नै ठिक हुन्छ क्या बरु भन्ने कुरो हो क्या।
त्यही त राजेन्द्र छेत्रीको हकमा त्यही त लागु हुन्थ्यो नि।
त्यही हो राजेन्द्र छेत्री, त्यो हाम्रो के जाति पाँडे, अब हाम्रो युवराज खती एउटा त्यही लागु हुन्छ हो।
हो, उनीहरूको हकमा त्यही लागु हुन्थ्यो के। मलाई त्यो त मैले पुरै भनिरहेको छु नि। औ yes, you were there, you were सचिव once upon a time.
हो थियो वान्स अपन अ टाइम भनेको there was के भन्छन् नि अब यो त्यही
ए हो, त्यही के fable, once upon time there was a fable, there was an ESOP.
त्यस्तो हो। अब त्यो
देरोजानी सब
त्यस्तो मान्छे काम लाग्दैन कि, त्यो डेट एक्सपायर भइसक्यो क्या कुनै कालखण्ड। जस्तै महाथिर मोहम्मदले चाहिँ मलेसिया बनाएको हो भनेर हामी राष्ट्रविद के अरे राष्ट्र निर्माता भने जस्तो गरेर मलेसियनहरूले चाहिँ मान्थे भनेर चाहिँ 92 वर्ष आएर प्रधानमन्त्री फेरि बनाए, फेल खायो नि त बुढो, fail खायो नि त, रङ भयो त, रङ भयो
हुँदैन। अब that is wrong, that is wrong, that is 100% wrong.
भयो नि त, त्यो फेलै भयो त, फेलै भयो नि त।
बनाउनै नहुने
हो त्यस्तो कुनै
होइन त, हुनै हुँदैन क्या। अब उसको फिजियोलोजिकल स्टेजले, फिजियोलोजी वर्क्स अल्सो क्या। मान्छेको हेर्नु तपाईँ, हाम्रै हात, खुट्टा, आँखा, कान, नाक, जे सबै मसल, मासु सासु सबै मान्छे नै हो। अब कति कति हो त राम्रो चल्ने एउटा मान्छे भनेको त ए कि सबै आइडियल कन्डिसन हामी मेसिनभित्र राखेको मान्छे पनि होइन, मेसिनभित्र सबै हामीलाई चाहिने चिज अटोमेटिकली पुगेको मान्छे पनि होइन। हामीले एडभर्स सिचुएसनहरू सबैजनाले, संसारभरिको सबैजनाले एडभर्स सिचुएसनमा, even Donald Trump, he is also in adverse situation, he is not in ideal condition. त्यो भएर जतिको हामीले कुरा गर्छौँ नि, तपाईँ हामी यस्तो we are not in ideal ह्युमनको कन्डिसनमा। हाम्रो सबैको चाहिँ के हुन्छ भने अलिकति त्यो स्ट्यान्डर्ड लेभलभन्दा we are sub standard, हामी सब स्ट्यान्डर्ड भन्छु मैले
हो।
होइन। अब त्यो भनेपछि त्यो सब स्ट्यान्डर्ड हामी हौँ। अब हामीले आइडियल बन्ने कोसिस पनि गर्नुहुन्न, सबैजना सब स्ट्यान्डर्ड हौँ क्या। हेर्नुहोस् परिवर्तनजी, कुरा त्यो हो। हामीले अब अहिलेको हाम्रो बालकोट बानी अब is super sub standard, super sub standard भनौँ न।
अब यस्तो हो क्या, अब त साथीभाइहरू फलानु फलानु भन्छन्, अब केपी ओली हटेर हुने को हो भन्दा देउवा, देउवा हटेर हुने को भन्दा प्रचण्ड। अब यस्ता यो तरिकाले जानुभन्दा त बरु यही नै ठिक छ भन्ने चाहिँ मेरो मान्यता हुन्छ क्या। फेरि म चाहिँ जहिले पनि संस्थापन पक्ष, म चाहिँ जहिले संस्थापन जो छ त्यसैको पक्षमा हुन्छ, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, जाँदैन।
अफकोर्स त्यही त हो नि। देउबा आउँदैमा के हुन्छ त? केही पनि हुँदैन। योभन्दा त एक सिन्का पनि माथि जाँदैन।
त्यो मलाई पनि थाहा छ कि मेरो भनाइ चाहिँ के भन्दाखेरि जो संस्थापन भएर बस्यो यसलाई नै कोर्स करेक्सन के अरे कोर्स फुल कोर्स गर्न दिउँ के, उसको कति हो अवधि, त्यो अवधिसम्मलाई जान दिउँ भन्ने मेरो चाहिँ चाहना हुन्छ।
हुन्थ्यो, मलाई नि त्यही लागेको छ। अब न।